बराइको छायाले पिपलो छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले। नहाँस्नु दिन्छ नरुनु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। आमा लाग्यो के हेर्नुभएको जिन्दगीमा? लाइक कमेन्ट गरौँ त, सेयर सब्सक्राइब गरौँ त। युट्युब चलाउनु त गाह्रो पो छ त हौ। उधै खाँचोमा लाग्दो बा, यसरी बा जङ्गल जङ्गल लुकेर खिच्दा पनि हुँदैन, बा रोड रोडमा गएर खिच्दा पनि हुँदैन, कता कता गएर खिच्दा पनि हुँदैन, भिडियो बनाउँदा पनि हुँदैन। अब यही भएको हौ बा, उदेक लाग्दो अचम्म लाग्दो जिन्दगानीमा हौ। लु सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि जति पनि अहिले 500 पुग्नु आँटिराखेछ बा, दुईजना कमी हुनुहुन्छ। हजुरहरू कता कता हुनुहुन्छ, पक्कै पनि आएर 1000सम्म चाहिँ पुग्ने मेलो गरिदिनु होला। अनि यस्तै यस्तै खासै राम्रो भिडियो त बनाउनु आउँदैन, यस्तै यस्तै भिडियोहरू बनाएर हजुरको माझमा यसो टाइम पास गरिने छु। अनि हजुरले के देखाउन चाहन्छु भने अहिले नेपालको पुसको आज कति गते हो पनि है, 2081 साल पुसको कति गते हो। यहाँ यस्तो मिठो फलिराखेको छ, अर्ग्यानिक एकदम लोकल। यो चाहिँ अब दह्रो बजाइन्छ जिन्दगीमा पाकेपछि त। अनि हाम्रो के पो भन्छ नेपालमा यो त घाँस भनेर काहीँ एक ठाउँ मैले देखेँ जस्तो लाग्यो। घाँस भनेर लाम्राङ कि लाम्राङ घाँस काटिन्छ यहाँ त। जिन्दगीमा हेरौँ न, यो त कम्ता महँगो बिक्दैन। यो यहाँ सराई भन्छ। अनि मसला बनाएर यहाँ चियामा हाल्छ, सागसब्जीमा, अनि बिरयानी के के बनाउँदा पनि हाल्दो रहेछ। यो त कम्ता मिठो गनाउँदैन हौ जिन्दगीमा। यो हाम्रो गाउँमा पनि माथि मेरा गाउँ चाहिँ साप्ला थुम्की भन्थ्यो माथि, त्यहाँ माथि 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 तिनजुरेमा चाहिँ यो चाहिँ अलिकति देखे जस्तो लाग्यो है। यो एकदमै अर्ग्यानिक चियामा लाएर खाँदा पनि एकदम मिठो बास्ना अनि मसलाको रूपमा प्रयोग हुने। अनि यता पनि बा तमदङ फलेको छ है जिन्दगीमा, हेरौँ त। अनि उता पनि बा लन्द्रङ लन्द्रङ फलेको छ। अनि माथि माथि पनि यिनीहरू त भरे सब्जी पो खानुपर्छ कि जिन्दगीमा हौ जस्तो लाग्दैछ। अनि पर पनि बा तमलङ फलेको रहेछ, यता माथि पनि कितुङसा फलेको छ। यो के हो यस्तो कितुङसा फल्ने उदेक लाग्दो अचम्म लाग्दो। लु सबैजनालाई आशीर्वाद हो। अनि जति पनि मेरो यो के भन्छ युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई आशीर्वाद भन्न चाहन्छु। जसरी भए पनि यसो भिडियो हेरेर त लाइक कमेन्ट गरिदिनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट चाहिँ बा छोडिदिनु होला, परेको आफै बेहोर्ने हो जिन्दगानीमा। लु आशीर्वाद हो।